होइन, अहिले त महिला नै महिला प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई अति नै पीडा भएको छ, हेर्नु।
पानी छैन।
मुखमा नै हालिदिनु, उठ्नु त एकचोटि, मुखमा हालिदिनु न त। यस्तो नगर्नु न दिदी, टेन्सन नगर्नु, ज्यानभन्दा ठुलो केही पनि
मैले न्याय कहिले पाउँछु? मलाई न्याय
पाइन्छ, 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 अब पाइन्छ क्या दिदी, अब पाइन्छ।
ए जेनजी सरकार, ए सुदन गुरुङ, ए सुदन गुरुङ, सुदन गुरुङले रिपोर्ट क्लबमा भनेको थियो कि थिएन? सबैलाई जस्टिस मिल्छ, सबैलाई न्याय मिल्छ।
टेन्सन नगर्नु, टेन्सन नगर्नु, प्लिज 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 प्लिज।
हाम्रो बच्चा शहीद भएको त्यति धेरै टेन्सन।
आज एउटा बलात्कारीलाई जिल्ला न्यायाधीश बनाएर पठाएको छ, यो कस्तो न्यायालय हो? मेरो मुद्दा किनारा भएको छैन, यो कस्तो न्यायालय हो? महान्यायाधिवक्ता कार्यालय मेरो मुद्दा बन्द गराएको थियो, के को आधारमा बन्द गरायो? ए सुदन गुरुङ, तैँले अस्ति भर्खरै भनेको थिइस् रिपोर्ट क्लबमा सबले न्याय पाउँछ, आरती राउल फेरि न्यायको भिख माग्न आउन पर्ने भयो।
टेन्सन नगर्नु, प्रेसर हुन्छ कि एकदम गाह्रो भइसक्यो।
म मर्नु र बाँच्नु भएको छु, म घरबारविहीन भएको छु, मैले न्याय पाइनँ हजुर, मैले न्याय पाइनँ, मैले न्याय पाइनँ। मेरो देशको न्यायालय अशुद्ध भयो, न्यायाधीशहरू अशुद्ध भए। यी न्यायाधीशहरूले कहिले आत्मसमीक्षा गर्ने हो?
होइन, सबैभन्दा नेपाल अधिराज्यको संविधानमा न्यायाधीशले चाहिँ न्यायाधीशको हातमा सत्ता टिकेको हुन्छ। न्यायाधीश आफू घुसखोरी भयो भने पीडितले न्याय पाउँदैन, अपराधी उम्किने मौका पाउँछ। शक्ति र सत्ताको दुरुपयोग कसैले कहीँबाट हुनु भएन। आज नेपाली जनता एउटा महिला दसैँ आएको छ, चाडबाड आएको छ, यो अवस्था छ होइन। हिजो पनि क्रान्तिमा हामी सडक आन्दोलनमा बस्यौँ, अन्याय परेर बस्यौँ नि त। किन बस्यौँ सडकमा भन्दा अन्याय परेर बस्यौँ। अदालतमा न्याय पाइँदैन, महिलामाथि कुटपिट हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ, बलात्कार हुन्छ, तर न्यायाधीश
मेरो परिवार, मेरो तत्त्वले मैले न्याय पाउन पर्छ। न्यायालय शुद्धिकरण कहिले हुन्छ? न्यायालयको शुद्धिकरण कसले गर्छ? आधारमा मैले न्याय पाएँ, तर एउटा सत्ता र शक्तिको आधारमा, सत्ता र शक्तिको आधारमा शेरबहादुर देउवा, आर्जु राणा र पूर्णबहादुर खड्काको पावर सिफारिसले एउटा बलात्कार मुद्दा लागेको व्यक्तिलाई सर्वहारा नदेखेर त्यस्तो व्यक्तिलाई न्यायालयको कुर्सीमा बसाल्न पाउँछ भन्ने कहाँ लेखेको छ? मेरो श्रीमान कहाँबाट हुनु, डिभोर्स भइसक्यो, सम्बन्ध विच्छेद भइसक्यो, सम्बन्ध विच्छेद भइसक्यो, सबै कुरा भइसक्यो। मैले सम्पत्ति पनि लगेको छैन, एक रुपियाँ पनि खाएको छैन, एक रुपियाँ लगेको पनि छैन। अहिले पनि मलाई तुरुन्तै अहिले मेरो माइतीमा मुद्दा हालेको छ, ससुरालीबाट सम्पत्ति पाउने। यो नयाँ नजिर उसले स्थापना गर्नको लागि मेरो माइतीमा मलाई दुःख दिनको लागि ससुरालीबाट सम्पत्ति पाऊ भनेर अहिले दरपिट हालेको छ नेपालगञ्ज उच्च अदालतमा। ल भन्नुहोस्, भनेपछि हिजोको दिनमा नेपाल सरकार थियो पुरानो, हिजो 60 वर्ष पुरानो थियो, 80 वर्ष पुरानो सरकार थियो, त आज जेनजीको नयाँ सरकार आयो त मैले न्याय पाउने कि नपाउने? मैले न्याय परिषदमा न्यायाधीश भुवन गिरी विरुद्ध निलम्बन गरी पाऊ भनेर न्याय परिषदमा उजुरी हालेको अहिलेसम्म सुनवाई भएको छैन। यस्ता न्यायाधीशलाई तपाईँ जनताहरू के भन्न चाहनुहुन्छ? यो अन्तरिम सरकार, यो जेनजीले ल्याएको सरकारमा मैले न्याय पाउँछु कि पाउँदिनँ भनिदिनुहोस्, भन्नुहोस्। नत्र भने भोलिको दिनमा यो माइतीघर मण्डलामा जेनजी मुर्दाबाद भनेर आउनु नपरोस्।
जेनजी मुर्दाबाद भनेर आउन नपरोस् भाइहरू।
के आशा छ त अब तपाईँलाई जेनजीहरू? दिदी अब के आशा छ त तपाईँलाई नयाँ पुस्ताबाट?
नयाँ सरकार मैले न्याय पाउन पर्यो, म न्यायको भिख माग्छु। जुन सरकार आए पनि यहाँ पावर हुन भएन, कृपावाद हुन भएन, सुशासन हुन पर्यो यहाँ हरेक कुरा।
होइन, अहिले त महिला नै महिला प्रधानमन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मेरो परिवार, मेरो तत्त्वले मैले न्याय पाउन पर्छ। न्यायले शुद्धिकरण कहिले हुन्छ? न्यायले।
जम्मा एक वर्षको हुँदो रहेछ। एक वर्ष राष्ट्रपति भयो र सङ्घीय लेभलमा जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ। एक वर्ष राष्ट्रपति भयो, आएर त्यो मन्त्री बन्छ, आफ्नो मन्त्री राष्ट्रपति बन्दो रहेछ। यस्तो राम्रो सिस्टम छ हेर्नुहोस्, कुनै त्यहाँ सांसदले तलब भत्ता सुविधा नलिने हेर्नुहोस्। त्यसले गर्दा उनीहरूको पार्ट टाइम यो हामी कहाँ के भयो भने राजनीति चाहिँ के भने कमाउ खाने भाँडो जस्तो हो। अहिले आएको मुलुकको समस्या के भयो भने जसको कुनै आफ्नो बिजनेस छैन, कुनै कमाइ छैन, कुनै आयको स्रोत छैन, उनीहरूको रहनसहन उठबस भनेको कुनै पुँजीपतिको भन्दा कमी भएन। त्यस कारण अहिलेको समस्या भनेको त्यो हो। त्यस कारण हामीले यो विषयमा मैले भन्न खोजेको के भने हामी राजनीतिलाई त्यहाँबाट हामीले अलिकति निकाल्नु पर्यो। त्यस कारण यो मात्रै होइन कि मैले चाहे त्यो स्थानीय तह होस् चाहे प्रदेशको कुरा गर्दाखेरि मैले भन्न खोजेको के हो भने मैले अघि भन्न खोजेँ हामीले कानुन बनाएर तलका अधिकार दिन खोजेको हुन सकेन। त्यस कारण यो संवैधानिक अधिकार मैले भनेको यो सङ्घीयता प्रदेश भनेको हिजो विकेन्द्रीकृत अधिकार प्रयोग गरेका थिए, अहिले संवैधानिक अधिकार प्रयोग गरेका छन्। त्यहाँ समस्या छ हेर्नुहोस्, म आफैले यत्रो एडभोकेसी गरेको छु, कम्तीमा म यो एक्सटेन्डेड भर्सन, यो सङ्घीयता प्रदेश एक्सटेन्डेड हिजोको जीविसको एक्सटेन्डेड भर्सन हो। त्यस कारण यसमा समस्या छ। मन्त्रालय बढी गयो, मन्त्री भए, तपाईँ के भयो भने हाम्रो संविधानले 60% भन्दा हिजो सिंहदरबारमा गर्ने कामहरू चाहिँ सिंहदरबार तल लग्यो, दार्चुला बाजुरा पुर्यायो, ताप्लेजुङ पाँचथर विराटनगर पुर्यायो। त्यस कारण ताप्लेजुङको नागरिकलाई काठमाडौँ आउनु नपरोस्, कर्णाली हुम्लाको मानिसलाई काठमाडौँ आउनु नपरोस्, उसले गर्नुपर्ने शिक्षाको, स्वास्थ्यको, पशुको, खानेपानी जे जति कामहरू छ, जे जे सर्भिस छ, उसको आफ्नो घर दैलोमै उसले सेवा पाओस् भन्ने यो उद्देश्य वास्तवमा यो संहिताको, यो संविधानको यो मकसद हो। त्यसकारण अधिकारहरूलाई यसले बाँडफाँड गरेको छ, तर यो अधिकारको बाँडफाँड अनुसारको काम हुन सकेन, डेलिभरी हुन सकेन। नागरिकले खोजेको के हो भनेको हिजोको भन्दा इफेक्टिभ सर्भिस, हिजोको भन्दा क्वालिटी सर्भिस, हिजोको भन्दा एकाउन्टेबल सर्भिस हो। त्यो अनुसार राजनीतिक दलहरूले काम गरेन। यहाँ हेर्नुहोस्, अनि सिंहदरबारमा मन्त्री भयो भने के गरेका छन् भने आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लगाएछ।
डिस्टर्ब नगर्नु हो, के गर्छ यो?
अरू उनी हेर्नुहोस् त, मैले यो विषय तपाईँहरू राणा हो, यो तपाईँहरू जुन बजेट बनाउनु पर्छ तपाईँको बाबुको बपौती समेत प्रश्न, मैले यो शब्द समेत संसदमा प्रयोग गरेको छु मैले। त्यस कारण यो कुराहरू जे अहिले चाहिँ आन्दोलन भएको छ, त्यस कारण यो आन्दोलनबाट ठुलो उपलब्धि भएको छ हेर्नुहोस्, यति ठुलो उपलब्धि भएको छ हेर्नुहोस्। संसारमा अघि ऋषिजीले भने जस्तो संसारको कुनै पनि यस्तो देश छैन कि यो एक दिन दुई दिनमा यति ठुलो सत्ता परिवर्तन भएको छ। त्यस कारण हिजो एकदमै त्यो सामन्ती शैलीबाट, एकदमै राणा खाली शैलीबाट जुन शासन सत्ता चलाएका छन्, पार्टी चलाएका छन्, उनीहरू सबै हल्लिसकेका छन्। सायद यसले उनीहरू केही चेतेका छन्, यसले केही रूपान्तरण आइसकेका छन्, ढिलो चाँडो उनीहरू सच्चिनेछन्, सच्चिनु पनि पर्छ। तर यसको अर्थ चुनाव भइसकेको छ, चुनावको मिति तोकिसकेको छ, तर चुनावमा जानुको विकल्प छैन। तर अबको चुनावमा यो युवा शक्तिले यो जेनजीको जे मागहरू छ त्यो मागहरू पछि चुनावमा जितेर आइसकेपछि, प्रतिनिधि सभामा आइसकेपछि यो संविधान मैले भन्न खोजेको गतिशील दस्तावेज हो। हेर्नुहोस् न, 2007 सालमा नेपालको परिवर्तन र इन्डियाको 1950 को परिवर्तन सँगसँगै हो कि होइन? इन्डियामा 75 वर्षदेखि त्यही संविधान छ, त्यही शासन व्यवस्था छ। हामीले कतिवटा संविधान त्याग्यौँ, कतिवटा शासन व्यवस्था चेन्ज गर्यौँ। अमेरिकामा 250 वर्षदेखि त्यही एउटै त्यही संविधान छ, त्यही संहिता छ, त्यही गणतन्त्र छ। मैले अघि स्विजरल्यान्डमा 177 वर्षमा त म आफैलाई मलाई बोलाउनु भएको थियो उहाँले, म आफै गएर त्यहाँ प्रवचन गरेर आएँ, त्यहाँ त्यही छ। भनेपछि हामी यो एउटा यो क्रीडास्थल नबनाऊ, यो संविधानलाई करेक्सन गरौँ नागरिकका भावना अनुसारको। भोलि ल तपाईँले संहिता चाहिने नचाहिने, प्रदेश चाहिने नचाहिने तपाईँले निर्णय गर्नुहुन्छ, संसदले निर्णय गर्छ, तर हामी चुनावमा चाहिँ जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारण यो सबैले हामीलाई यसलाई चाहिँ अलि संस्थागत गर्ने, चुनावमा जाने वातावरण मिलाउने। त्यस कारण सरकारले पनि के गर्नु पर्यो भने यो पुराना दलहरूसँग पनि अलिकति सहकार्य कसरी गरेर चुनावमा जाने वातावरण गर्नुपर्छ, होइन भने यो ठुलो उपलब्धिबाट आएको चाहिँ यो। हस्, धन्यवाद।